ईसेवामा सापटी माग्दा नगद नै दिन्छु भन्दै बोलाएर सामूहिक बला*त्कार। झन्डै 7 महिना अघि फेसबुकबाट 17 वर्षीय रेशमा राउतसँग कैलालीका 20 वर्षीय पदम थापाको चिन्जान भयो। चिन्जानपछि उनीहरूबीच फोनमा नियमित कुरा भइरहन्थ्यो। गत 9 साउनमा किशोरीले पदमलाई फोनमा म्यासेज पठाएर ईसेवामा 1000 रुपैयाँ सापटी पठाइदिन अनुरोध गरिन्। पदम म त्यहीँ आएर नगद नै दिन्छु भन्दै किशोरीलाई उनी बस्ने ठाउँ बताउन लगाए। त्यति बेला रातको 10 बजेको थियो। पदमले नगदै दिने भनेपछि किशोरीले आफ्नो ठेगाना दिइन्। यता पदमले आफ्ना 23 वर्षीय दाई हरि थापा र 22 वर्षीय सोम विकलाई किशोरीले भेट्न बोलाएको कुरा सुनाए। उनले आफूसँग कुनै सवारी नभएकाले सोम विकका साथी 23 वर्षीय केशव भण्डारीलाई बाइक मागिदिन अनुरोध गरे। त्यसपछि पदम थापा, सोम विक, केशव भण्डारी र हरि थापा एउटा चोकमा जम्मा भए। चोकमा भेटिएपछि हरि थापाले अर्का साथी 24 वर्षीय बालकृष्ण जोशीलाई पनि बोलाए। उनीहरू 5 जना भएर किशोरीले भनेको ठाउँतिर गए। किशोरीले भनेको ठाउँ आउन थालेपछि पदम थापाले बाटो सोध्न किशोरीलाई कल गर्न खोजे, तर उनको मोबाइलमा ब्यालेन्स नभएपछि दाई हरि थापाको नम्बरबाट किशोरीलाई फोन गरे। यता पदम थापाका दाई हरि थापा, केशव भण्डारी र बालकृष्ण जोशी धनगढी विमानस्थल जाने सडकमा पर्ने झलारी चोकमा थिए। पदम थापा र सोम विक बाइकमा राति 11:30 बजेतिर किशोरीले भनेको ठाउँमा पुगे। पदमले किशोरीलाई भेट्नु अघि नै सोम विकले आफू त्यता नजाने भने। त्यसपछि पदम एक्लै किशोरी कुरिरहेको ठाउँमा गए। उनीहरू कुरा गर्दा रातको 1:30 बजिसकेको थियो। त्यही बेला पदमले किशोरीलाई शारीरिक सम्बन्धको प्रस्ताव राखे। किशोरीले उनको प्रस्ताव ठाडै अस्वीकार गरिन्, तर पदमले किशोरीको अनुमति बिनै जबरजस्तीकरणी गरे। त्यसको केही समयपछि उनीहरू फर्किन लागेका थिए। त्यही बेला पदमका अन्य साथीहरू हरि थापा, केशव भण्डारी र बालकृष्ण जोशी उनीहरूको बाटो ढुकेर बसिरहेका थिए। तीनजना मध्ये बालकृष्ण जोशीले किशोरीको हात समातेर आफूतिर ताने र जबरजस्तीकरण गरे। यसरी उनका अन्य साथी हरि थापा र केशव भण्डारीले करनी गर्न खोज्दा किशोरी चर्को स्वरमा कराइन्। यसपछि पदम र सोम विकले किशोरीलाई उनको कोठासम्म पुर्याइदिए र उनीहरू पाँचै युवक ओलानी चोकमा भेटी आफ्नो घरतिर लागे। पीडित किशोरीका अनुसार उनीहरूले जबरजस्तीकरण गरेपछि धम्की दिएर मोबाइल पनि खोसेर लगेका थिए। पछि किशोरीले आफ्ना अभिभावकलाई सबै घटना सुनाएपछि उनका अभिभावकले जिल्ला प्रहरी कार्यालय कैलालीमा निवेदन दिए। प्रहरीका अनुसार ती किशोरीको उमेर 17 वर्ष 8 महिना 25 दिन रहेको छ। आज 4 भदौमा 5 जना युवक विरुद्ध कैलाली जिल्ला अदालतमा सामूहिक जबरजस्तीकरणी सम्बन्धी अभियोग पत्र दर्ता भएको छ। हाल 20 वर्षीय पदम थापा पक्राउ परिसकेका छन् भने बाँकी 4 जना फरार छन्। अभियोग पत्रमा प्रतिवादी पदम थापा र केशव भण्डारीले मुलुकी अपराध संहिता 2074को दफा 219को उपदफा 1, 2 र 7 बमोजिमको कसुर गरेको तथ्य पुष्टि भएको उल्लेख छ। उनीहरूलाई उक्त कसुरमा सोही संहिताको दफा 219(3) घ बमोजिम सजाय हुनुका साथै सोही संहिताको दफा 219(7) बमोजिम सामूहिक जबरजस्तीकरणीतर्फ थप सजाय हुन माग गरिएको छ। त्यस्तै प्रतिवादी बालकृष्ण जोशी र हरि थापाले सोही संहिताको दफा 219को उपदफा 1 र 2 बमोजिम सजाय हुने कसुरको दफा 34(1 र 2 बमोजिम जबरजस्तीकरणी उद्योगको कसुर गरेको अभियोग पत्रमा उल्लेख छ। उनीहरूलाई उक्त कसुरमा सोही संहिताको दफा 34(3) बमोजिम सजाय हुन माग गरिएको छ। त्यस्तै प्रतिवादी सोम विकले अन्य प्रतिवादीहरूलाई जबरजस्ती करणीको कसुर गर्न सहयोग गरी सोही संहिताको दफा 219को उपदफा 1 र 2 बमोजिम सजाय हुने कसुरको मतियार भई सोही संहिताको दफा 36(1 र 2 बमोजिम कसुर गरेको तथ्य पुष्टि भएको अभियोग पत्रमा बताइएको छ। विकलाई सोही संहिताको दफा 36(3) बमोजिम सजाय गर्न माग गरिएको छ। त्यस्तै प्रतिवादी पदम थापा, केशव भण्डारी, हरि थापा, बालकृष्ण जोशी र सोम विकबाट सोही संहिताको दफा 219(3) क ख बमोजिम जरिवाना गरी उक्त जरिवाना बापतको रकम पीडितलाई क्षतिपूर्ति बापत दिलाई भराइ पाउन माग दाबी प्रस्तुत गरिएको छ।